जस्तो
अनि बिरालो।
काला जोबन रेलीमाई बिताउला जीवन, असोलको रातो सारी चार पाङ्ग्रे गाडी, आहै चार पाङ्ग्रे गाडी।
अनि सुशीलजीले त राम्रो राम्रो मिठो मिठो गीत गाउँछ भन्ने कुरा सुनेको छ, के छ, ठिक छ?
ठिक छ, गाउँछु।
गाउँछौ? अनि स्कुल जान्छ जाँदैन तिमी पहिले कुरा?
पहिले जाँदैछ त छोडिछ,
किन त्यस्तो?
छोडी
स्कुल जान गाह्रो छ?
छ।
ए, तिमी कति वर्षको भयो जम्मा?
13 वर्ष भयो होला।
13 वर्ष भइसक्यो है? त्यो त हिरो भइसक्यो त। अनि कति क्लाससम्म गयो स्कुल तिमी?
दुईसम्म गएको।
2 क्लास? अहिले पनि जान्छ जाँदैन त्यहाँ माथिनिर स्कुलमा?
हाम्रो
अहिलेसम्म गएकै छैन होइन? अनि तिमीलाई चाहिँ यदि घरमा चाहिँ पढ्न, यदि घरमै कोही मान्छे आएर पढायो भने तिमी पढ्छौ पढ्दैन?
पढ्छु, पढ्छु।
पढ्छ? एकदम रमाइलो छ।
रमाइलो।
तिमीलाई ABCD 1 2 3 के के आउँछ? सब आउँछ?
1 2
अनि तिमीले चाहिँ मिठो गीत गाउँछु भन्ने सुनेको छ, ल गीत गाएर सुनाउ त एउटा। के गीत गाउँछौ पहिले?
इङ्ग्लिस थाहा पाएँ।
ल दुर्गेश थापाको गीत गाउने अरे भाइले होइन? अहिले हामीसँग सुशील साउद हुनुहुन्छ। अहिले हामी मेल्ले गाउँपालिका वडा नम्बर 4 कुस्कोटको चाहिँ ओडगाउँको चाहिँ पटकानीमा छौँ। उहाँ चाहिँ 13 वर्षको हुनुभयो। उहाँको जन्मजात चाहिँ आँखाको चाहिँ समस्या छ होइन। पहिले चाहिँ उहाँको चाहिँ घर नजिकै एउटा चाहिँ कक्षा 3 कक्षासम्म चाहिँ विद्यालय थियो, तर अहिले चाहिँ मर्ज गरेर चाहिँ 1 क्लाससम्म त होइन होइन? स्कुलको नाम के हो थाहा छ?
स्कुलको नाम त थाहा छ, नवदुर्गा अटो त स्कुल।
ए नवदुर्गा हट्यो, नामै नवदुर्गा हट्यो कि नवदुर्गा प्रावि हट्यो?
बाइक स्कुल सब पढाइ सब अटो
अहिले चाहिँ खालि कति क्लाससम्म छ? 1 क्लाससम्म छ।
एक क्लास
अनि त्यो स्कुलमा चाहिँ उहाँले चाहिँ सुरुमा पढ्नुहुन्थ्यो। अहिले चाहिँ उहाँको आँखाको समस्याको कारणले गर्दाखेरि उहाँको जन्मजात नै दुइटै आँखाको समस्या हो कि एउटा हो?
दुई
दुइटै आँखा देख्नु त अलिअलि देखिन्छ नि, कति हल्का देख, चस्मा लगायो भने देख्छ होला।
चेक गरेको छ देख्दैन।
ए आँखा छ त, चस्मा छ?
त्यसमा एक दिनमा हेरेर
ए हेऱ्यो तर चस्मा दिएन।
हेर्दा हेऱ्यो गेलाहरू
अहिलेसम्म उपचार गर्न कहाँ कहाँ गयो तिमी?
मोटोको साँपे
अनि त्यहाँ के भन्यो त्यहाँ तपाईँको चाहिँ आँखा चस्मा लगायो भने ठिक हुन्छ भने उपचार हुन्छ भने कि हुँदैन भने?
हुँदैन होला।
कहीँ पनि हुँदैन अरे, अर्को आँखा नै हाल्नुपर्छ भने? ए अब त्यो सम्भव छैन होइन। यदि सायद भयो भने चाहिँ, यदि मान्छेले चाह्यो भने त्यो पनि सम्भव हुन्छ, तर चाहिँ हाम्रो हातमा छैन। यदि तपाईँको केही उपचारको कारणले केही अन्य कारणले हुन्छ भने त्यो हामीले चाहिँ स्थानीय सरकार, सङ्घ संस्थासँग र अन्यसँग पनि सहयोग मागेर तपाईँको चाहिँ अवश्य पनि त्यो समस्या समाधान हुन्थ्यो होइन। तर कारणवश चाहिँ अब तिमीले चाहिँ त्यस्तो समस्या रहेछ। अनि त्यसो भए घरमा चाहिँ कोही पढाउने मान्छे आयो भने पढ्छ मजाले मजाले होइन? ओके, ल तपाईँ एउटा गीत पनि गाउनुहुन्छ भने गीत गाइदिनुहोस् नि त, एकदम रमाइलो।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर हामी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, के यस्तै हिँडेको केलाई चाहियो नाम, नामभन्दा नि ठुलो हुँदो रहेछ दाम, बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर हामी क्युटी भएर, यस्तो हेरेको हेरे।
अलि अगाडि आऊ त, यसलाई बालेर
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी गुडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, यस्तै हिँडेको हो।
को हेरे वा ल ठिक छ। अनि तिमी चाहिँ गीतहरू कहाँ सिक्छौ तिमी?
धन्यवाद। मोबाइलमा सिकेको मम्मीको
कसको मोबाइलमा? ए मम्मीको मोबाइल स्क्रिन ठुलो कि सानो छ?
ठुलो
ए त्यहाँबाट सुनेर तिमीले सिकेको होइन?
ठुलो म्युजिक चलाउने सिकेको।
म्युजिक आफै सिक्छौ घरमा पनि?
ठिक छ
कस्तो म्युजिक सिक्छौ तिमी?
डेक औ
डेकबाट? म्युजिक कहाँ पाउँछ त्यो अटो ट्र्याक भन्ने होला, युट्युबमाहरू पाइन्छ होला होइन?
पाइन्छ।
अरू अरू के छ त्यस्तो गाउने?
अरू केही छोड्यो
आफ्नो गीत पनि छ कि ऱ्याप स्याप यसो हान्छु भन्ने सुनेको छ, के छ? आफ्नो आफ्नै स्पेसल्ली के छ आफै तयार गरेको? तिमी भविष्यमा चाहिँ के बन्न चाहन्छौ?
यस्तै बोल्नु जान्छ।
के कलाकार हो?
हो
अनि त्यसै एउटा गीत गाउनु पऱ्यो नि त। अनि कसैले काहीँ कलाकार भइहाल्छौ कि तिमीले आफ्नो, तिम्रो स्वर पनि दामी छ होइन, तिमी चाहिँ कलाकार गयो भने तिमीसँग छ ल। अरू केही त्यस्तो गीत, अरू केही गीतहरू आउँछ? अरू अरू
अरू के
अरू मनभित्रैदेखि खोलेर गाइदियो न एउटा केही गीत त्यस्तो।
आफ्नो
जैको भए पनि भयो, मोबाइलको भए पनि हुन्छ है, मोबाइलमा बज्ने।
मात्रै भयो भने त आफ्नो भयो नि त।
ल ल, एकदम मन खुल्ला गरेर तिम्रो स्वर पनि हेर्न चाहन्छन् कि मान्छेहरूले। त्यसैले तिमी यदि राम्रो गायो भने तिमी भोलि कलाकार पनि हुन सक्छौ क्या। त्यसैले
गान्धीको मिरी मिरे बाखा, मिरी मिरे भाका, कस्तो मेरो मन भयो एकुरो नरौ मायालु, सोरिलो भाकाले, सोरिलो भाकाले, कस्तो मेरो मन भयो एकुरो नरौ मायालु।
अलि नजिक आऊ त, उसको आँखा यसको यति मात्रै अलि भित्रदेखि आउनु।
घाम त साया सुन्तला पानी, सुन्तला पानी, कस्तो मेरो मन भयो एकुरो नरौ मायालु। धन्यवाद।
तपाईँको गीत चाहिँ मिठो छ नि होइन? मिठो छ? अरूको गीत के गाउन आउँछ? तिमीले डर मानेको छैन नि हाम्रो गीत गाउँदा, त्यसो डर मान्ने त्यसो केही छैन नि।
गाउँदैन, जत्रो आयो नि गाउँदो भनेर मान्दैन
हो, जस्तो सुकै कार्यक्रममा पनि गाउन सक्छ नि तिमी होइन?
गाउने।
यस, यो हो नि त कुराकानी। अरू अहिले अझै तिम्रो स्वरमा चाहिँ अलिकति त्यति राम्रो देखिएन कि, तिमी डराए जस्तो भयो नि त। त्यही भएर यसो हेर्दाखेरि चाहिँ तिमी डरायो कि कतै भन्ने खालको लाग्यो कि। ल एउटा अर्को गीत गाइदियो त, त्यस्तै खालको अलिकति जुन मिरी मिरी थियो नि त्यस्तै खालको अर्को एकदम लामो स्वर हुने, अलिक राम्रो भित्रैदेखि चाहिँ खोलेर भन न, अलिक डर त्यो अलिक आवाज पनि त्यस्तै आओस्।
स्वर मसिनहरूको कालो केसमा रेलीमाई बाँध्या छुरी बन, जाला जोबन रेलीमाई बिताउला जीवन।
ल ल मसिन यस
असोलको रातो सारी चार पाङ्ग्रे गाडी, आहै चार पाङ्ग्रे गाडी, गाईलाई गोठ रेलीमाई पिपलु बाँध्या छु, जाला जोबन रेलीमाई बिताउला जीवन, जाला जोबन रेलीमाई बिताउँछु जीवन।
गाडी
धन्यवाद। रातमा चल्छ बुलेट बुलेट देखिन्छ सकेनै हाम्रो जवानी, रातमा चल्छ फाइट तिमी ब्युटी छवानी, पिउँदा पिउँदै नाइट भो सिङ्गल फाइट भो, पिउँदा पिउँदै नाइट भो सिङ्गल फाइट भो।
भएन, आवाज भएन तिम्रो,
यो केटीले गोरी आँखा कि नानी, घमण्डिने अतिभन्दा अतिभन्दा अति, तिमी जति हजार पाउँछु वरिपरि सस्ती, कुल्दै जाऊ कुल्दै जाऊ ऱ्यापर जगत बिजी।
हात पनि एक्सन।
धन्यवाद।
अर्को गीत पनि छ भने नि त्यसमा।
अगाडि
ए अहिले हातको एक्सन त आएन त,
यो पनि एकछिन
हातको ब्याक जाऊ त पछाडि। हातको एक्सन सहितको गीतहरू के छ? तिम्रो भाइले र तिम्रो दाजु पनि हुनुहुन्छ होइन? ए अनि तिम्रो दाजु र तिमीले एउटा सँगै गीत गाउँथ्यौ र के हो गीतहरू यहाँ?
धुन मिलाउन जान्छ।
झ्यालको ढोकामा बस आऊ मैया के छ खाली भन्ने गीत छ नि, तिमी गाउँथ्यौ त पहिले, थाहा छ?
छ।
धुन बन्द
ल खै त्यो गीत गाइदियो एउटा।
आऊ आऊ मैया कि बिच खाली खाली सिटमा बसौली अगाडि, झिल्के ड्राइभर रहेछ नि बसमा,
ठुलो ठुलो
छिल्के ड्राइभर रहेछ नि बसमा, अरू के छ?
रहेछ नि यो बसमा,
केबिन छ खाली, केबिन छ खाली, आऊ आऊ मैया बसौली अगाडि, हो के चस्मा
खाली सिटमा कि अगाडि, कालो कालो टाउकोमा चस्मा, झिल्के ड्राइभर रहेछ नि यो बसमा।
हो बसमा।
ल
ल के छ? तिमीले दुईवटा गीत गाएको छ नि त्यसो भए सबै गाउनु पर्छ नि कलाकारमा होइन?
धुन मिलाउन जान्छ।
हो दुश्मन छ भनेको हेरेको हेऱ्यो होला, त्यो गाइसक्यो
दुईसौ होइन गाइसक्यो भाइ,
धुन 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 मिलाउ
धुन भने।
त्यो साह्रो गीत सेम तुई हुने त अनि
ए खोइ खोइ गएर त गर नि त, त्यो हो, त्यो ट्यालेन्ट देखाउने हो नि त कलाकार भइसक्यो, जे आफूसँग छ त्यही देखाउने क्या पहिले।
कोही छुट्यो त
ल होइन, छुट्यो पनि फरक परेन नि त, तिमीसँग के चाहिँ ट्यालेन्ट छ त्यो कुरा देखाउने हो नि त मेन त, हो कि नै? हो नि त, त्यो हो मान्नु भनेको। ल
म्युजिकको उदेका
गाना नगाए त छुट्यो दाजु।
ओके, ल छुट्टै गर नि त, तिम्रो के छ रहेछ हेरौँ। त्यो पनि आओस् ठुलो
अर्को हुन्छ।
के छ?
कुके छ
ढिच्चु ढिच्चु ढिच्चु।
त्यो मात्रो नै
तिमी मुखले मादल बनाएर जान्छौ?
औ
खै ट्राई गर त, आओस् ठुलो।
अनि तिमीलाई कौवाको बास्ना, गाड, कुकुरको, कौवाको, बाख्राको, भैँसीको आउँछ? कौवा कसरी बास्छ खै? ट्राई गर न एकचोटि।
का
नै राम्रोसँग ट्राई गर न।
का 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 जस्तो।
अनि बिरालो,
बिरालो म्याउ
बाख्रा,
एकदम मे।
बिहा गरेर खै। अनि यो त गाई त,
गाई हम्मा।
अनि कुकुर चाहिँ कसरी उठ्छ?
उ उ।
त्यो कुकुरलाई कसैले हान्यो भने
पिकालो।
कसरी?
पिकालो।
तिमीले कहिले कुकुरलाई कुटेको छैन?
कुटे आमा कुकुरलाई कुटे।
कुटेपछि कसरी बाँच्छ त? ओके, ल ठिक छ। अनि त्यसो भए तिमी भविष्यमा चाहिँ एउटा राम्रो कलाकार बन्ने विचार छ होइन त? अब त्यहीको लागि के गर्नु पर्यो त हजुरले? कलाकार बन्नका लागि के गर्नु पर्यो? प्रयास गर्नु पर्यो होइन? तिमी बाटोमा हिँड्दाखेरि होस् या कहीँ बस्दाखेरि होस् या सुत्दाखेरि होस्, के गर्नु पर्यो? गीतहरू गाइराख्नु पर्यो होइन? अनि कसैले गीत गाऊ भनेर सरम लाज मान्ने होइन, ठ्याक्कै गाइदिइहाल्नु पर्यो।
हामी
कसैले कार्यक्रममा चाहिँ काहीँ कार्यक्रममा छ भने त्यो कार्यक्रममा पनि गएर चट्ट पारेर एउटा गीत गाइहाल्नु पर्यो।
गाई गाई हिँड्नु पऱ्यो।
नगायो भने त कामै छैन नि होइन?
काम छैन सक्को।
हो त, आफू यदि मान्छे ठुलो हुनु छ भने जहाँ पनि आफ्नो चाहिँ के देखाउनु पर्यो? आफूसँग भएको कला चाहिँ देखाउनु पर्यो है त।
के गर्नु पऱ्यो?
अनि तपाईँ यो भिडियो चाहिँ हामी युट्युबमा हाल्यो भने तपाईँ के भन्न चाहनुहुन्छ हेर्ने मान्छेहरूलाई?
के
तपाईँलाई केही सहयोग, केही तपाईँ त्यस्तो कलाकार बन्न चाहनुहुन्छ, तपाईँलाई केही त्यस्तो क्लासहरू चाहिएको छ कि छ?
छ?
के छ त्यस्तो?
कति?
के भन्न चाहनुहुन्छ? ल एकचोटि अगाडि आउनु त, ल भनिदिनु त। तपाईँ के चाहिँ भविष्यमा बन्न चाहनुहुन्छ, त्यसको लागि तपाईँलाई के सहयोग चाहिएको छ?
कलाकार।
ल भन्नुहोस् न त यहाँ सबैलाई नमस्कार, मेरो यो हो, म यस्तो यस्तो छु भनेर भन्नु त है।
कलाकार।
ल भन्नुहोस् त।
के भन्ने तिमीले?
तपाईँ चाहिँ भविष्यमा कलाकार बन्नका लागि तपाईँसँग गीत सिक्नलाई तपाईँको यहाँ समय छैन होइन? तपाईँ चाहिँ अर्को अन्य ठाउँमा कहीँ बसेर, म एक ठाउँमा चाहिँ बसेर गीत सिक्न चाहन्छु या म स्कुल पढ्न चाहन्छु, तर मेरो चाहिँ अब पारिस्थितिक अवस्था अथवा मेरो स्वास्थ्य अवस्थाले म चाहिँ जानु भ्याउँदैन, अझ मलाई त्यस्तो कहीँ व्यवस्था भएको भए म पढ्ने थिएँ, जीवनमा चाहिँ म कलाकार बन्ने थिएँ, सिक्ने थिएँ भन्ने खालको केही छ भने त्यस्तो
त्यस्तो सोचेँ।
के सोचे होइन? तिमी त्यसो भए घर छोडेर बाहिर जान चाहन्छौ नै?
जान्छु।
अन्य ठाउँमा तिमीलाई यहीँ बस्न, त्यहीँ गीत गाउने, त्यहीँ पढ्ने, त्यहीँ चाहिँ सिक्ने भयो भने जान्छौ?
जान्छु।
जान्छौ? घरको मान्छेले त के गर्छन्?
घरको मान्छेले
घरको मान्छेले नाइ भन्ने त,
नै
नाइ भन्दैन नि? त्यसो भए तिमी जान तयार छौ? पक्का? काठमाडौँ जान तयार छौ? धनगढी जा पनि डर लाग्दैन?